एसईई परीक्षाको सम्पूर्ण तयारी पूरा, ढुक्क भएर परीक्षा दिन आग्रह। 25 करोड अवैध रकम कारोबार भएको घटनाले संसदमा उठायो प्रश्नै प्रश्न। बहुमत ल्याउन कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने बाध्यता आएको कङ्ग्रेस सभापति देउवाको भनाई। यो सरकार धेरै नटिक्ने माओवादी अध्यक्ष दाहालको प्रश्नोक्ति। र चैत्र 10 गते पोखराको पीएन क्याम्पसमा सोभियो चुनाव हुने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल चैत्र महिनाको 7 गते बिहिबार, चैत्र कृष्ण पक्षको षष्ठी तिथि, तदनुसार 2025 मार्च महिनाको 20 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी जेठमा हुने सगरमाथा संवाद कार्यक्रमलाई विशेष बनाउन छलफललाई अघि बढाएका छन्। प्रधानमन्त्री ओलीले बुधबार निर्देशक समितिको पहिलो बैठक राखेर यसबारे छलफल अघि बढाएका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको बैठकमा कार्यक्रम व्यवस्थापन, कार्यक्रमको रूपरेखा, विदेशी राष्ट्र प्रमुख तथा सरकार प्रमुख सहित अतिथिहरूको निमन्त्रण, विज्ञहरूको सहभागिता लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा प्रधानमन्त्री ओलीले सबै क्षेत्रको सहयोग र सहभागिता कार्यक्रमलाई विशेष बनाउन सहभागीहरूलाई आग्रह गरेका छन्। सगरमाथा संवाद कार्यक्रम सञ्चालन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सचिवालय समेत सञ्चालनमा आइसकेको छ। सरकारले संवाद कार्यक्रमका लागि छिमेकी मुलुक भारत, चीनसहित विभिन्न मुलुकका राष्ट्र प्रमुख र सरकार प्रमुख सहितलाई विशेष अतिथिका रूपमा आमन्त्रण गरिसकेको छ। सरकारले पहिलो पटक जलवायु परिवर्तन, हिमाल र मानव जीवनको भविष्यलाई केन्द्रमा राखेर हरेक 2 वर्षमा यस प्रकारको विश्वव्यापी संवाद आयोजना गर्न लागेको हो। बिहिबार बिहान 8 बजेदेखि देशभरका 2079 परीक्षा केन्द्रबाट एकैसाथ सुरु हुने यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को सम्पूर्ण तयारी पूरा भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले परीक्षाको अन्तिम तयारी पूरा भएकाले ढुक्क र निर्धक्क भएर परीक्षामा सहभागी हुन विद्यार्थीहरूलाई आग्रह गरेको छ। बोर्डले एसईई परीक्षाका लागि आवश्यक प्रश्नपत्र, सिम्बल नम्बर, उत्तर पुस्तिका र अन्य सामग्री प्रत्येक जिल्लामा यसअघि नै पुर्याइसकेको जनाएको छ। उनले यस वर्षको एसईई परीक्षामा 5,14,071 जनाले परीक्षा दिने जनाएका छन्। गत वर्ष 2080 को एसईई परीक्षामा 4,64,785 जना विद्यार्थी सहभागी भएका थिए। यस वर्षको परीक्षामा विद्यार्थीको संख्यामा 49,286 जना बढेको छ। नियन्त्रक पौडेलले प्रत्येक परीक्षा केन्द्रमा सुरक्षा व्यवस्थालाई मजबुत बनाएको बताउँदै उनले देशभर परीक्षा शान्तिपूर्ण रूपमा सम्पन्न गर्न गराउन सरोकारवाला सबैमा आह्वान गरेका छन्। परीक्षामा 150 जनासम्म परीक्षार्थी भएको केन्द्रमा एकजना सहायक केन्द्र अध्यक्ष हुनेछन् भने 20 जना विद्यार्थी बराबर एकजना निरीक्षक खटिने भएका छन्। परीक्षामा 75 जना भन्दा कम परीक्षार्थी भएको केन्द्रमा सहायक केन्द्र अध्यक्ष नराख्ने भएको छ। यस वर्षको परीक्षामा जापानको एक परीक्षा केन्द्रमा 29 जना विद्यार्थीले एसईई परीक्षा दिने र काठमाडौँको केन्द्रीय कारागार र दैलेखका 2 कारागार तथा भक्तपुरको बाल सुधार गृहबाट पनि विद्यार्थीलाई परीक्षा दिने व्यवस्था गरिएको जानकारी प्राप्त भएको छ। यस वर्षको एसईईमा कीर्तिपुर स्थित सफलता एचआईभी शिक्षा सदनबाट पनि विद्यार्थी सहभागी हुने भएका छन् भने यहाँका 4 जना एचआईभी संक्रमित विद्यार्थीले एसईई परीक्षा दिने भएका छन्। यस वर्ष सबैभन्दा बढी काठमाडौँमा 39,600 विद्यार्थी र सबैभन्दा कम मनाङमा 43 जनाले परीक्षा दिने भएका छन्। यस वर्षको एसईई चैत्र 7 गतेदेखि सुरु भएर 19 गते सम्पन्न हुने भएको छ। बोर्डले यस वर्ष असार 7 गतेभित्र परीक्षाको नतिजा सार्वजनिक गर्ने भएको छ भने न्यूनतम 35 अङ्कभन्दा कम ल्याउने परीक्षार्थी अनुत्तीर्ण हुने जनाएको छ। लेटर ग्रेडिङ प्रणालीमा यस वर्ष पनि परीक्षाको नतिजा सार्वजनिक गर्ने तयारी गरिएको छ। 25 करोड अवैध रकम बरामदको घटना संसदमा प्रवेश गरेको छ। मंगलबार नेपाल प्रहरीको टोखा नगरपालिका 1 झोर क्षेत्रबाट बरामद 25 करोड बढी विदेशी मुद्रासहित पक्राउ परेका व्यक्ति सार्वजनिक गरेपछि संसदमा खैला बैला मचिएको हो। बुधबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा सत्ता पक्ष र प्रतिपक्षी दलका सांसदहरूले उक्त विषय उठाउँदै घटनाको गहिरो अनुसन्धान गरी दोषीमाथि कडा कारवाहीको माग गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसदले बरामद अवैध रकमबारे निष्पक्ष छानबिन गर्न माग गरेका छन्। बरामद विदेशी मुद्राबारे अनुसन्धानका लागि विशेष समिति गठन गर्नुपर्ने ती सांसदले जोड दिएका छन्। बैठकको आकस्मिक समयमा बोल्दै माओवादी सांसद माधव सापकोटाले अहिलेसम्मकै सबैभन्दा ठूलो अवैध रकम बरामद भएको घटनाले सिङ्गो देश तरङ्गित भएको भन्दै विशेष प्रकारको छानबिन समिति गठन गरेर अनुसन्धान गर्नुपर्ने माग गरे। सोमबार राति 11 बजे उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीको टोलीले झोर क्षेत्रबाट 25 करोड बढी रकमसहित सिन्धुपाल्चोकका 43 वर्षीय कुसान लामालाई पक्राउ गरेको थियो। काठमाडौँको झोर क्षेत्रबाट ना 1 16 52 नम्बरको ट्रकबाट 25 करोड 1 लाख 338 रुपैयाँ बरामद गरेको प्रहरीले जनाएको छ। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले 25 करोड बराबरको अवैध विदेशी मुद्रा बरामद प्रकरणमा मुख्य दोषीसम्म पुग्ने गरी अनुसन्धान गर्न माग गरेका छन्। उनले विभिन्न प्रकरणमा ड्राइभर भरिया पक्रने र मालिकसम्म नपुग्ने प्रवृत्ति देखिएको भन्दै मुख्य व्यक्तिसम्म पुगेर कारवाही गर्नुपर्नेमा जोड दिए। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशनी कार्कीले पनि टोखामा ठूलो मात्रामा अवैध विदेशी मुद्रा बरामद भएको भन्दै नेपाल तस्करहरूको ट्रान्जिट पोइन्ट बनेको हो कि भन्दै प्रश्न गरेकी छन्। भ्रष्टाचारमा नेपालले नयाँ नयाँ कीर्तिमान कायम गरेको भन्दै टिप्पणी समेत गरिन्। ट्रकमा फल्स बटम लगाएर रकम लुकाइछिपाई राखेर केङतर्फ जाने क्रममा प्रहरीले लामालाई नियन्त्रणमा लिएको थियो। संघीय संसद सचिवालयले सम्पत्ति शुद्धिकरण ऐन बमोजिम मुद्दा दायर भएकाले रवि लामिछानेको सांसद पद निलम्बन भएको जनाएको छ। संसद सचिवालयले हालै प्रकाशन गरेको संसद दर्पणको 36औं अङ्कमा यस्तो उल्लेख गरिएको हो। 2081 कार्तिक 3 गते प्रतिनिधि सभा सदस्य रवि लामिछाने कास्की जिल्ला अदालतले पक्राउ अनुमति बमोजिम फौजदारी कसरको अनुसन्धानको क्रममा पक्राउ परेका थिए। पक्राउ परेको बेहोराको सूचना प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 2 को प्रयोजनका लागि प्राप्त भएको सचिवालयले उल्लेख गरेको छ। प्रतिनिधि सभा नियमावलीको नियम 248 मा सदस्यको पक्राउ सम्बन्धी जानकारी दिनुपर्ने प्रावधान छ। कुनै सदस्य पक्राउ गरिएको सूचना प्राप्त भएमा सभामुखले त्यसको जानकारी सदनलाई तत्काल दिनुपर्ने भनिएको छ। अर्थात् गत 8 पुसमा सभामुख देवराज घिमिरेले लामिछानेको सांसद पद निलम्बन हुने निर्णय गरेका थिए। लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराधसहित सम्पत्ति शुद्धिकरणमा पनि कास्की जिल्ला अदालतमा अभियोग पत्र दर्ता भएको जानकारी पत्र प्रहरीले सभामुख देवराज घिमिरेलाई पत्र मार्फत गराएको थियो। सोही पत्रको आधारमा सभामुख घिमिरेले लामिछानेको सांसद पद निलम्बन हुने निर्णय लिएका थिए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बहुमत ल्याउन कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने बाध्यता रहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा बुधबार आयोजित कार्यक्रममा सभापति देउवाले संविधानमा रहेको व्यवस्थाका कारण कुनै एक दलले बहुमत ल्याउन नसक्ने बताएका हुन्। संविधानको यही व्यवस्थाका कारण धेरै मेहनत गर्दा पनि कंग्रेसले बहुमत ल्याउन नसकेको उनको भनाइ छ। उनले कुनै पनि दलको बहुमत नआउनुमा पार्टीको दोष नभई संविधानमा रहेको व्यवस्थाको लागि कारण बताएका छन्। तैपनि जुझारू भएर बहुमत ल्याउने प्रयत्न गर्नुपर्ने भने उनले जोड दिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अप्राकृतिक रूपमा जन्मिएको यो सरकार धेरै अगाडि जान नसक्ने बताएका छन्। केही दिनदेखि स्थगित जनतासँग माओवादी तराई मधेस जागरण अभियानको क्रममा बाराको सिमरामा आयोजित जनसभालाई सम्बोधन गर्दै प्रचण्डले यो सरकार चल्न नसक्ने र टिक्न पनि नसक्ने बताएका हुन्। एमाले कंग्रेस बीचको गठबन्धनबाट बनेको वर्तमान सरकारको जन्म नै भ्रष्टाचारीलाई बचाउन भएको भन्दै प्रचण्डले जनताले बुझिसकेकाले पनि सरकार लामो समय नजाने स्पष्ट पारेका हुन्। उनले आफू नेतृत्वको पछिल्लो सरकारले जनपक्ष काम गरेको दावी समेत गरेका थिए। प्रतिनिधि सभा मातहतको कानून न्याय तथा मानवाधिकार समितिले राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षण र शिकार आरक्षणको मध्यवर्ती क्षेत्रको पुनः नापजाँच र सीमाङ्कन गर्ने व्यवस्था मिलाउन वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिएको छ। केही नेपाल ऐनलाई संशोधन गरेर बनेको विधेयकमाथि राष्ट्रिय निकुञ्ज र वनसँग सम्बन्धित विषयमा सांसदहरूले दिएका सुझावका आधारमा समितिले उक्त निर्देशन दिएको हो। नेपालमा हाल 12 राष्ट्रिय निकुञ्ज, 1 वन्यजन्तु आरक्षण, 1 शिकार आरक्षण, 6 संरक्षण केन्द्र र 13 मध्यवर्ती क्षेत्र रहेका छन्। नेपालको कुल भूभागको 23.39% अर्थात् 34,419.75 वर्ग किलोमिटर क्षेत्र निकुञ्ज र आरक्षण क्षेत्रले समेटेको छ। समितिका सभापति विमला सुवेदीले राष्ट्रिय निकुञ्ज र शिकार आरक्षणको मध्यवर्ती क्षेत्रमा वन्यजन्तु र मानव बीचको द्वन्द्वसँग जोडिएका मानवाधिकार सम्बन्धी विषयलाई विधेयकमा समेट्ने गरी मन्त्रालयलाई निर्देशन दिएको जानकारी दिएकी छन्। उक्त विधेयकबारे संशोधनकर्ता, विज्ञ र मन्त्रालयका पदाधिकारीसँग सैद्धान्तिक छलफल सहित राय तथा परामर्श गरिएको उनले बताइन्। वन ऐनसँग सम्बन्धित र टुङ्ग्याउन बाँकी रहेका मध्यवर्ती क्षेत्रका विषयलाई पनि समितिले बुधबार निष्कर्षमा पुर्याएको हो। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मुलुकमा विद्यमान समस्याको समाधानका लागि लोकतान्त्रिक स्थायित्व चाहिएको बताएका छन्। राजधानीमा बुधबार भएको कार्यक्रममा भट्टराईले लोकतान्त्रिक स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित कार्यकारीमै जानुपर्ने बताए। भट्टराईले तीनवटा टाउकाले आफूलाई छोटे राजा जस्तो बनाएको चर्चा समेत गरेका छन्। संविधान जारी भएपछिको 9 वर्षमा 11 सरकार परिवर्तन भएको भन्दै भट्टराईले राजनैतिक अस्थिरताको चर्चा समेत गरेका छन्। उनले तीनवटा टाउकाले पालै पालो सरकार चलाइरहेको र सरकारबाट बाहिरिने बित्तिकै जनतामा गएर सबै बिग्रियो, सबै सकियो भनेर रणभुल्ल पार्ने गरेको बताएका छन्। उनले यहाँका तीन दलका शीर्ष नेतालाई छिमेकीले पनि बेला बेलामा उचाल्ने गरेको दावी गरे।
नेकपा एकता राष्ट्रिय अभियानका संयोजक एवं राष्ट्रिय सभा सांसद वामदेव गौतमले एकीकृत समाजवादीमा जानबाट रोक्न एमाले आफूलाई पार्टीमा आउन प्रस्ताव गरेको स्पष्ट भएको बताएका छन्। संसद भवनमा बुधबार गौतमले एमालेबाट पार्टीमा आउन भनेर आएको प्रस्तावबारे आफ्नो बुझाइ राखेका हुन्। एकीकृत समाजवादीमा जाने पक्कापक्की भइसकेको थाहा पाएपछि एमालेबाट आफूलाई प्रस्ताव आएको बताएका हुन्। अब आफू कुनै पनि पार्टीमा नजाने सांसद गौतमको उद्घोष छ। अहिले तत्काल कुनै पार्टीमा जानुभन्दा पनि आफूलाई परिमार्जन गर्ने उनले बताएका छन्। 52 संवैधानिक पदाधिकारी विरुद्धको मुद्दामा अब 2082 साल वैशाख 3 गते सुनवाई हुने भएको छ। सर्वोच्च अदालत प्रशासनले 3 वैशाखका लागि तारिक तोकेको हो। सुनवाईमा रिट निवेदक कानुन व्यवसायीहरूले दैनिक रूपमा मुद्दाको सुनवाई गर्न माग गरेका थिए। तर इजलासको नेतृत्व गरेका प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले अन्य व्यवहारिक काम पनि भएकाले दैनिक रूपमा सुनवाई गर्न कठिनाई भएको जवाफ दिएका थिए। नागरिक उन्मुक्ति पार्टीले केन्द्रीय समितिको बैठक आह्वान गरेको छ। पार्टी अध्यक्ष रञ्जित राज श्रेष्ठले चैत्र 8 र 9 गतेका लागि बैठक बोलाएकी हुन्। पार्टीमा जारी विवाद र जनमत पार्टीसँग हुने भनिएको एकताका विषयमा छलफल गर्न केन्द्रीय समितिको आकस्मिक बैठक बोलाइएको अध्यक्ष श्रेष्ठले बताएकी छन्। बैठकमा वैध र अवैध भनिएका चार थरी केन्द्रीय सदस्यहरूलाई निम्ता गरिएको छ। अध्यक्ष श्रेष्ठले जारी गरेको पत्र अनुसार पार्टीका संरक्षक जेलमा रहँदाका बखत बनेका केन्द्रीय सदस्यहरू र केन्द्रीय सदस्यमा अनुमोदित पार्टीबाट निर्वाचित सङ्घ र प्रदेशका उम्मेद्वार, पालिका प्रमुख र उपप्रमुखहरू बनिरहेका छन्। यस्तै टिकापुरमा सम्पन्न पहिलो महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य र संस्थापक केन्द्रीय सदस्यहरूलाई बैठकमा बोलाइएको छ। पार्टीले प्रदान गरेको केन्द्रीय सदस्यको प्रमाणपत्र अनिवार्य गरिएको छ। पार्टीले कारवाही गरेकाहरू भने सहभागी हुन पाउने छैनन्। बैठक मध्य बानेश्वरको सनराइज क्याफेमा हुने भनिएको छ। नेपाली सेनाले यथार्थपरक सूचनाहरू सम्प्रेषण गर्न अनुरोध गरेको छ। बुधबार एक सूचना जारी गर्दै सेनाले जनसम्पर्क तथा सूचना निर्देशनालयसँग सम्पर्क गरी यथार्थपरक सूचनाहरू सम्प्रेषण गर्न अनुरोध गरेको हो। सेनाले गर्ने गतिविधिहरूबारे पत्रकार सम्मेलन, प्रेस विज्ञप्ति, प्रेस नोट, आधिकारिक सामाजिक सञ्जाल र कार्यक्रमहरू मार्फत सार्वजनिक गर्दै आएको पनि उल्लेख गरेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत देशकै ठूलो मानिने पोखराको पृथ्वीनारायण क्याम्पस पीएन क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोभियो निर्वाचन आगामी चैत्र 10 गते हुने भएको छ। आगामी आइतबार चैत्र 10 गते बिहान 8 बजेदेखि निर्वाचन हुने गरी समय तय गरिएको क्याम्पस प्रमुख डाक्टर रामचन्द्र पौडेलले जानकारी दिएका छन्। अखिल छैटौँको चुनाव चिन्ह बिना मतपत्र छापिएपछि विवाद भएको थियो। सोही विवादका कारण रोकिएको मतदान आगामी आइतबार हुने भएको हो। समानुपातिक तर्फको मतपत्रमा अखिल छैटौँको चुनाव चिन्ह थिएन। मतपत्रमा चुनाव चिन्ह छुटाएर निर्वाचन समितिले चुनाव प्रभावित पार्न खोजेको भन्दै विद्यार्थी संगठनहरूले विरोध जनाएका थिए। 9000 भन्दा धेरै विद्यार्थी अध्ययनरत पृथ्वीनारायण क्याम्पसमा अहिलेसम्म नेकपा एमाले निकटको अनिराज सुवेदीले चुनाव जिते आएको छ। यसपटक संगठनहरू विरासत जोगाउने र भत्काउने रणनीतिमा लागेका छन्। पृथ्वीनारायण क्याम्पसमा सोभियो सभापतिका लागि 8 जना उम्मेद्वार रहेका छन्। अनेरा सोभियोबाट विष्णु पोखरेल, नेपाल विद्यार्थी संघबाट सुशील भट्टराई, अखिल क्रान्तिकारीबाट नवीन अधिकारी, अनेरा सोभियो समाजवादी, अखिल समाजवादी, अखिल क्रान्तिकारी वैद्यको संयुक्त प्यानलबाट सन्तोष पौडेल सभापतिका उम्मेद्वार छन्। अखिल छैटौँबाट मिलन सुनार र प्राज्ञिक विद्यार्थी परिषदबाट दिप्सन गुरुङ पनि सोभियो सभापतिमा उम्मेद्वार दिएका छन्। विप्लवी न्यौपाने र कमल सुवेदीले स्वतन्त्र उम्मेदवारी दिएका छन्। विप्लवीलाई राष्ट्रिय स्वतन्त्र पार्टी निकट विद्यार्थीहरूले भने साथ दिएका छन्। पोखरा महानगरपालिकाको नेतृत्वमा पोखराका पर्यटन व्यवसायीहरू नेपाल र पोखराको प्रवर्धन गर्न चीन भ्रमणमा रहेका छन्। टोलीले छेङदुङका टुर अपरेटरहरूसँग छलफल गरेका छन्। उनीहरूले नेपालमा चिनिया पर्यटक कसरी बढी ल्याउन सकिन्छ भनेर व्यवसायीसँग छलफल गरे। पोखरा महानगरपालिकाको नेतृत्वमा पोखराका पर्यटन व्यवसायीहरू र नेपाल र पोखराको प्रवर्धन गर्न चीन छेङदुङमा रहेका छन्। टोलीले छेङदुङका टुर अपरेटरसँग छलफल गरेका छन्। पहिलो पटक पोखराबाट छेङदुङ सिधा उडान भएको छ। व्यावसायिक चार्टर उडान मार्फत पोखरा छेङदुङ जोडिएको हो। छेङदुङको कार्यक्रमलाई सम्बोधन गर्दै पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरा छेङदुङ उडानले दुई सहर बीचको सम्बन्ध प्रगाढ हुने र पर्यटन प्रवर्धनमा कोसे ढुङ्गा बन्ने दावी समेत गरेका छन्। नेपाल र चीनको 70औं वर्ष मनाइरहँदा नेपाल भ्रमण वर्ष 2025 घोषणा गरिएको छ। सिचुवान एयरलाइन्सले लगातार 10 हप्तासम्म पोखरा छेङदुङ उडान भर्नेछ। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा बुधबार बाँसबारी क्लबले पहिलो जित हासिल गर्दा बोइज युनियन र टुसाल युथ क्लबले भने बराबरी खेलेका छन्। साधु बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको दिनको दोस्रो खेलमा बाँसबारीले अन्नपूर्ण क्लब आरसिटी माथि 4-2 को रोमाञ्चक जित हात पारेको हो। पहिलो खेलमा सरस्वती युथ क्लबसँग 2-1 ले पराजित भएको बाँसबारीले पहिलो जितपछि 3 अङ्क जोडेको छ र अङ्क तालिकामा 5औं स्थानमा उक्लिएको छ। आरसिटीको भने यो लगातार दोस्रो हार हो। आरसिटी आफ्नो पहिलो खेलमा श्री भगवती क्लबसँग 3-1 ले पराजित भएको थियो। लगातार दुई हारपछि अङ्कविहीन आरसिटी पुछारमा झरेको छ। बुधबार भएको पहिलो खेलमा बोइज युनियन क्लब र टुसार युवा क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। अवश्य यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।